यहाँ प्रारम्भबाटै चाहिँ नि अनियमितता भएको अथवा चाहिँ नि केही त्रुटिहरू रहेको भन्ने कुरा चाहिँ अहिले पनि देखिन्छ, किनभने कुनै बिजनेस प्लान बिना नै यो आयोजना सुरु गरेको देखिन्छ। र अहिले चाहिँ यत्रो विमानस्थल निर्माण भइसकेपछि, सम्पन्न भयो भनिसकेपछि पनि विमान चाहिँ उड्न सकिराखेको छैन। अब अहिले बल्ल आएर पोखरेली जनतालाई, हामी सबैलाई थाहा भयो कि यो विमानस्थलमा वाइड बडी चाहिँ कहिले पनि आउँदैन, वाइड बडीको लागि होइन, न्यारो बडीको लागि मात्रै हो भन्ने कुरा पनि आयो। अब हरेक विमानले त्यो न्यारो बडीले पनि लोड घटाएर आउनुपर्छ भन्ने विषयहरू उठिरहेको छ। त्यसमा पनि अस्पष्ट जवाफहरू आइरहेको छ कि त्यस्तो होइन मात्रै भनियो, तर त्यसलाई प्रमाणित गर्ने खालका कुनै जवाफहरू आएको छैन। अब यी सबै कुराहरू हेर्दाखेरि लागतको कुरामा पनि त्यति लागत लाग्नुपर्ने हो कि होइन? सुरुमा 15 अरब भनिएको चिज अहिले किन चाहिँ 26, 27 अरब, 28 अरब तर्फ गइराखेको छ? 15 अरबको प्रारम्भिक अनुमान आएको ठाउँमा 22-23 अरबको अनुमान इपिसी मोडलमा आउँदाखेरि त्यसको टेस्ट किन भएन, त्यो रेट ठिक छ कि छैन, त्यो त्यति चाहिँ लाग्ने हो कि होइन भन्ने कुन निकायले टेस्ट गर्यो भन्ने जस्ता विषयहरूको पनि जवाफहरू प्रश्न आएको छन्। त्यस कारणले अनियमितताका प्रशस्त आशंकाहरू छन्, तर अहिले छानबिनकै क्रममा भएको हुनाले हामीले यस्तै भनेर भनिहाल्नु अनुचित हुन्छ। तर हामीले राम्रोसँग छानबिन गर्छौँ र छानबिनमा एउटा कुरा, छानबिनमा जो जो अनियमिततामा संलग्न देखिन्छन् उनीहरूलाई कारवाही हुनुपर्ने र अब उपरान्त योजनाबद्ध ढङ्गले यस प्रकारका कुनै पनि अनियमितताहरू गर्न नपाउने व्यवस्था हुनुपर्ने र तेस्रो महत्त्वपूर्ण कुरा पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई सुचारू गर्ने, किनभने यो त बनिसक्यो, यसलाई चलाउनु पर्यो। यी तिनवटा विषयमा हामीले ध्यान दिन्छौँ।